हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर युट्युब च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, हामी निरन्तर क्वेसन अभ्यासमा छौँ। तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण प्रश्नहरू हामी अभ्यास गराउने प्लस दैनिकी केही भिडियो सामग्रीहरू चाहिँ तपाईँहरूमा चाहिँ पुर्याउने हामीले चाहिँ एउटा जमर्को लगेका छौँ। अब हिजो हामीले एउटा सेट सकेका थियौँ भने आज हामी नयाँ सेट एउटा स्पेसल वनरक्षकको लागि चाहिँ स्पेसल सेट ल्याएर हामी प्र्याक्टिस गर्नेछौँ आज। सो च्यानलमा नयाँ थपिनु भएको साथीहरूले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथीहरूमा चाहिँ सेयर पनि गर्न नबिर्सिनुहोला। ओके, अब ढिलो नगरिकन हामी प्रश्नतर्फ लागौँ। र प्रश्नतर्फ लाग्नुभन्दा पहिला चाहिँ धेरैजनाले चाहिँ सर, हजुरको अफर क्लास चाहिँ कहिलेसम्म छ? अफर क्लास हामी अब कर्णाली प्रदेशको धेरैजनाले खोज्नु भएको छ क्लासहरू। कर्णाली प्रदेशको क्लास सुरु भइसकेको छ। सो वनरक्षक कर्णाली प्रदेशको अब यो वर्ष चाहिँ तपाईँहरूको वार्षिक कार्यतालिका अनुसार पनि सुरुमै खोल्ने भएको हुनाले चाहिँ तपाईँले चाहिँ अलिक पाठ्यक्रम पनि गाह्रो छ कर्णाली प्रदेशको है। सो कोही क्लासको खोजीमा हुनुहुन्छ, अब क्लास तयारी गरेर अहिलेदेखि चाहिँ इन्टरभ्यूसम्म मजाले चाहिँ एउटै फीमा पढ्न खोजिराख्नु भएको छ भने तपाईँहरूको चाहिँ मजाले चाहिँ यो दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट क्लास जोइन गर्न सक्नुहुनेछ है। यो अफरको लागि तपाईँहरूलाई चाहिँ यो भोलि शनिबार अथवा चाहिँ सरी, तपाईँहरूलाई भोलिसम्म यो लास्ट अफर रहनेछ। 2 दिन हामीले टाइम एक्सटेन्ड गरेका छौँ। कर्णाली प्रदेशको लगायत तपाईँलाई अरू प्रदेशको पनि आवश्यक पर्छ भने जिरो लेभलबाटै तपाईँले चाहिँ तयारी कक्षा जोइन गर्न सक्नुहुनेछ। जुन प्रदेशको जोइन गर्नुहुन्छ त्यो प्रदेशको फाइनल इक्जाम र इन्टरभ्यूसम्म तपाईँहरूले त्यही फीमा पढ्न पाउने अफर रहेको छ है त। ल, अब ढिलो नगरिकन प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। सामुदायिक वन दिवस कुन सालबाट मनाउन सुरु गरियो? है, नेपालमा सामुदायिक वन दिवस कहिलेबाट मनाउन थालियो भनेर सोध्न सक्छ तपाईँलाई चाहिँ। सामुदायिक वन दिवस कहिलेबाट मनाउन थालियो भनेर सोध्यो भने सामुदायिक वन दिवस क विक्रम सम्वत 2071 सालबाट, ख विक्रम सम्वत 2072 सालबाट, ग विक्रम सम्वत 2073 सालबाट, घ विक्रम सम्वत 2074 सालबाट भनेर सोध्न सक्छ। सामुदायिक वन दिवस कहिलेबाट मनाउन थालियो त? तपाईँलाई चाहिँ सामुदायिक वन दिवस विक्रम सम्वत 2073 सालबाट मनाउन थालियो भने चाहिँ सम्झिनु पर्यो। ग इज the right answer है। ग is the right answer. सामुदायिक वन दिवस कहिलेबाट मनाउन थालियो भने नि सामुदायिक वन दिवस तपाईँलाई चाहिँ विक्रम सम्वत 2073 सालबाट मनाउन थालियो भने चाहिँ सम्झिनु होला। ल, प्रश्न नम्बर 2 मा जाउँ। 2 नम्बरको प्रश्न यस प्रकार रहेको छ। घडियाल गोही प्रजनन केन्द्र कुन संरक्षित क्षेत्रमा रहेको छ? यी आजको प्रश्नहरू अलिकति केही टफ हुन सक्छन् है। तपाईँहरूले आफ्नो पनि इक्जाम लिनुहोला, कमेन्ट गर्दै जानुहोला, के रहेछ त यसको सही उत्तर है, किनभने आफ्नो परीक्षा पनि लिनुपर्छ। ल, 2 नम्बरको प्रश्न हेर्नुहोस् त। घडियाल गोही प्रजनन केन्द्र कुन संरक्षित क्षेत्रमा रहेको छ? दिएका मध्ये घडियाल गोही प्रजनन केन्द्र कुन संरक्षित क्षेत्रमा छ त? क बर्दिया राष्ट्रिय निकुञ्ज, ख बाँके राष्ट्रिय निकुञ्ज, ग पर्सा राष्ट्रिय निकुञ्ज, घ शुक्लाफाटा राष्ट्रिय निकुञ्ज। यो दिएको मध्ये कुन राष्ट्रिय निकुञ्जमा चाहिँ घडियाल गोही प्रजनन केन्द्र छ? घडियाल गोही प्रजनन केन्द्र कुन ठाउँमा छ भनेर सोध्न सक्छ। यसको सही उत्तर के हो त? अब दिएको अप्सनहरूमध्ये बर्दियामा छ भने चाहिँ सम्झिने है। अब यहाँ चाहिँ अर्को बर्दिया सँगसँगै चितवनमा पनि छ है। सो यो ख्याल गर्ने तपाईँलाई चाहिँ अहिले यहाँ अप्सनमा चाहिँ चितवन छैन, बर्दिया चाहिँ मान्नु पर्यो तपाईँले है। कुरा बुझ्नु होला। ल, अब हेर्नुहोस् त, प्रश्न नम्बर हामी 3 मा जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ। तपाईँलाई चाहिँ एउटा यो मैले यहाँ चाहिँ यो सामुदायिक वनको कुराहरू गर्दाखेरि एउटा यो दिवस पनि कहिलेकाहीँ सोध्न सक्छ है। यो सामुदायिक वन दिवस त 73बाट सुरु भयो, तर हामीले कहिलेबाट मनाउँछौँ भने पनि सोध्न सक्छ। सामुदायिक वन दिवस कहिलेबाट मनाउन थालियो भने पनि सोध्न सक्छ तपाईँलाई चाहिँ है। सामुदायिक भन्दा बित्तिकै यो श्रावण है, सामुदायिक श्रावण अथवा साउन एउटै कुरा त हो नि होइन। साउन अथवा श्रावण जे लेखे पनि साउन 25 गतेबाट भने चाहिँ सम्झिने है त। अथवा तपाईँले चाहिँ साउन 25 गतेबाट चाहिँ कहिले मनाइन्छ भने सामुदायिक वन दिवस चाहिँ सामुदायिक वन दिवस साउन 25 मा मनाइन्छ भन्ने चाहिँ सम्झिनु होला। यो पनि कहिलेकाहीँ सोध्न सक्छ, नछुटोस् है त। ल, प्रश्न नम्बर 3 मा जाउँ। 3 नम्बरको प्रश्न यस प्रकार रहेको छ। तल्लो शीतोष्ण मिश्रित चौडापाते वन अथवा चाहिँ हामीले lower temperate mixed broadleaf forest कति मिटर उचाइमा पाइन्छ भनेर सोधेको छ। यो तपाईँलाई इम्पोर्टेन्ट छ साथीहरू है। यो तपाईँलाई चाहिँ निकै इम्पोर्टेन्ट छ, किनभने परीक्षामा चाहिँ यो तल्लो शीतोष्ण मिश्रित चौडापाते वनको चाहिँ उचाइ कति हो भनेर पनि सोध्न सक्छ। ए तपाईँहरूले चाहिँ स्ट्यान्डले 1972मा विभाजित गरेको वनको 35 प्रकारमध्ये पनि त्यो वनलाई चाहिँ 10वटा चाहिँ प्रमुख समूहमा, ए वनको पनि 10 प्रमुख समूहमा क्याटेगोरी गरेका थिए। हो 10वटा समूहभित्र चाहिँ यो lower temperate mix broadleaf forest पर्छ भनेर सम्झिनु पर्यो। वनको प्रकार हेर्ने हो भने स्ट्यान्डको आधारमा वनको प्रकार कति छ त? 1972मा उनले विभाजित गरेका थिए। 35 प्रकारको वन नेपालमा पाउँछ। त्यो 35 प्रकारलाई पनि 10वटा समूहमा विभाजित गरेका थिए। हो त्यो समूहमध्ये एउटा के हो त? यो lower temperate broad leaf forest अथवा चाहिँ तल्लो शीतोष्ण मिश्रित चौडापाते वन हो भन्ने चाहिँ सम्झिनु पर्यो। अब यसको उचाइ चाहिँ कति हो भनेर सोध्न सक्छ। क 1200 मिटरदेखि 1700 मिटर, ख 1000देखि 2000 मिटर, ग 1500देखि 2300 मिटर, घ 1700देखि 2400 मिटर भन्यो भने हाम्रो सही उत्तर के हुन्छ त? Lower temperate mix broadleaf forest अथवा तल्लो शीतोष्ण मिश्रित चौरापाते वन सुरुवात भनेकै हामीले चाहिँ 1700देखि 2400 मिटरको उचाइसम्म हुन्छ। समुद्र सतहदेखि 1700 मिटरदेखि लिएर 2400 मिटरसम्मको उचाइमा चाहिँ तल्लो शीतोष्ण मिश्रित चौडापाते वनको सुरुवात हुन्छ भनेर चाहिँ सम्झिने है त। ल प्रश्न नम्बर 4मा जाउँ। 4 नम्बरको प्रश्न यस प्रकार रहेको छ। वन ऐन 2076 प्रभावकारी कार्यान्वयन भए नभएको विषयमा वन मन्त्रालयले कति समयपछि मापन गर्दछ भनेर सोधेको छ। हेर्नुहोस् त कति इम्पोर्टेन्ट छ। हाम्रो वन ऐन 2076मा के रहेछ त भन्दाखेरि चाहिँ यो ऐन चाहिँ 2076 प्रभावकारी रूपमा लागू गरियो कि गरिएन, कार्यान्वयन भएको छ कि छैन भनेर चाहिँ कुन निकायले चाहिँ अनुगमन गर्छ भनेर सोध्न सक्छ तपाईँहरूलाई चाहिँ। मापन कसले गर्छ भन्यो भने यो मापन चाहिँ वन मन्त्रालयले गर्ने रहेछ। कति समयपछि गर्ने रहेछ भनेर सोधेको छ है। कुनै पनि कुराहरू चाहिँ प्रभावकारी ढङ्गले लागू भयो कि भएन भन्ने कुराहरू चाहिँ मापन गरिन्छ। अब वन ऐन 2076 पनि मापन गरिने रहेछ, तर कति समय अघि वा पछि हेरौँ है। क 5 वर्ष अघि हो कि, ख 5 वर्ष पछि हो कि, ग 6 वर्ष अघि पछि हो कि, घ 6 वर्ष अघि हो। यसको सही उत्तर के हो ल कमेन्ट गर्नुहोस् त तपाईँहरू सबैले। वन ऐन 2076 चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन भए नभएको विषयमा चाहिँ कसले मापन गर्छ त? यो कुराहरू चाहिँ वन मन्त्रालयले, वन मन्त्रालय भनेको सङ्घीय वन तथा वातावरण मन्त्रालय है, अथवा चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय भनेर सम्झिनु पऱ्यो, सङ्घीय है। ल प्रदेशको वन मन्त्रालयले गर्छ। अब यो चाहिँ कति वर्ष भन्यो भने पक्कै पनि 5 वर्ष अघि र पछिमा छुट्याउँछ, तर 5 वर्ष पछि नै के गर्ने गरिन्छ त? आफ्टर 5 इयर्स, 5 वर्षपछि चाहिँ मन्त्रालयले यसको चाहिँ मापन गर्छ कतिको प्रभावकारी भयो भन्ने कुराहरू है। यो ख्याल गर्नुहोला, यो इम्पोर्टेन्ट छ। प्रश्न नम्बर 5मा जाउँ। यस प्रकार रहेको छ, विजय सालको वैज्ञानिक नाम तलका मध्ये कुन हो? धेरै पटक सोधेको छ विजय सालको बारेमा है। सेड्रस देवदार हो कि, टेरोकार्पस मार्सिपियम हो कि, गमा क्युरिकस सेमिकार्फोलिया हो कि, ग ट्याक्सस बकाटा हो भनेर चाहिँ सोधेको छ। तपाईँहरूलाई चाहिँ यो दिएका मध्ये चाहिँ विजय साल भन्यो भने विजय सालको बारेमा सोध्यो भने विजय साललाई हामीले के भन्छौँ? हामीले पहिला पनि पढेका छौँ, पक तेरो भनेको थियो नि, पीबाट पक, टिआरओ तेरो, पक तेरो गर्छु अथवा तेरो कार्पस भनेको टेरोकार्पस मार्सिपियम भनेर सम्झिनु पऱ्यो। पी साइलेन्ट हुन्छ पढ्दाखेरि, तर लेख्दाखेरि पी अगाडि आउँछ होइन। टेरोकार्पस मार्सिपियम भन्छ भन्दाखेरि त पक तेरो भन्छौँ नि हामीले, हो त्यस्तो विजय साल भनेको टेरोकार्पस मार्सिपियम हो, टेरोकार्पस मार्सिपियम हो भनेर चाहिँ सम्झिने। टेरोकार्पस हो, टेरोकार्पस हो, मार्सिपियम हो, यो विजय साल हो भनेर सम्झिने। यसको चाहिँ हेर्ने हो भने प्राकृतिक रूपमा है, यो प्राकृतिक रूपमा चाहिँ वन कहाँ छ भनेर सोध्न सक्छ। प्राकृतिक वन चाहिँ कैलालीमा छ भनेर चाहिँ सम्झिने, कैलाली जिल्लामा है, कैलालीमा यसको प्राकृतिक वन छ भनेर सम्झिने। औषधि गुण भएको पनि रुख हो यो, अरू रुखहरूभन्दा औषधि गुण धेरै भएको चाहिँ मेडिसिनल ट्री पनि हो भनेर सम्झिने है। अनि यो ट्याक्सस बकाटाको पनि सोधेको छ। यसमा चाहिँ हामीले चाहिँ यो लौट सल्लाह, यो चाहिँ है लौट सल्लाह भन्छौँ यसलाई। लौट सल्लाहको पनि हेर्नुहोस् त, यो ट्याक्सोल निकाल्छौँ नि, ट्याक्सोल कहाँबाट निकालिन्छ भन्ने गरिन्छ, अथवा चाहिँ यो स्तन क्यान्सर है, स्तन क्यान्सर जुन क्यान्सरको उपचारमा प्रयोग गरिने है, उपचार प्रयोग गरिने, उपचार गर्ने खालको चाहिँ यो ट्याक्सोल कहाँबाट निकालिन्छ भन्यो भने लौट सल्लाहको पातबाट निकालिन्छ भन्ने सम्झिने। यो निकै महत्त्वपूर्ण छ। ट्याक्सोल कहाँबाट निकालिन्छ भन्यो भने ट्याक्सस बकाटाबाट निकालिन्छ। यो पनि अथवा क्यान्सर उपचारको लागि प्रयोग हुने भनेर सोध्यो भने पनि परीक्षामा ट्याक्सस बकाटा हो भनेर सम्झिने। यो दुइटै निकै महत्त्वपूर्ण छ। तर अहिले विजय साल भनेको हुनाले चाहिँ टेरोकार्पस मार्सिपियम हाम्रो उत्तर भयो है। परीक्षामा यो ट्याक्सस बकाटा पनि सोधेको छ धेरै पटक साथीहरू, यसलाई पनि नछुटाउनु होला पढ्न है। ल प्रश्न नम्बर 6मा जाउँ। 6 नम्बरको प्रश्न यस प्रकार रहेको छ, तलका मध्ये मध्यम खालको बढ्ने प्रजाति कुन हो? मिडियम खालको, मिडियम ग्रोथ हुने खालको रुख प्रजाति कुन हो यो दिएको मध्ये मिडियम खालको है।
तपाईँलाई छ एकदमै छिटो बढ्ने प्रजाति छ, फास्ट ग्रोइङ स्पेसिस छ, मिडियम छ होइन, स्लो छ, अनि अर्को चाहिँ बढ्दै नबढ्ने खालका छन्। अथवा तिनवटा प्रजातिमा हामीले वर्गीकरण गर्न सक्छौँ, छिटो बढ्ने, मध्यम खालको र ढिलो बढ्ने प्रजाति। यसमा पनि मध्यम खालको, मिडियम खालको को हो? फर हो कि, खमा गमारी हो कि, गमा ठिङ्ग्रे सल्लाह हो कि, घमा मौवा भनेको छ। मध्यम खालको भनेको मध्यम मौवा, मौवा मध्यम भनेर सम्झिने। ग is the right answer है। मध्यम खालको बढ्ने प्रजाति भनेकै मौवा हो भनेर चाहिँ सम्झिनु पर्यो। ल, एन्जल हार्डिया स्पाकाटा भन्छ यसलाई चाहिँ, मौवालाई है। ल, प्रश्न नम्बर 7मा जाउँ। एएफओको है, एफएओ सरी, एफएओ भनेको फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन भन्छ है। यो फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन यसले पनि सर्वे गर्छ, रिसर्च गर्छ होइन, यो अनुसन्धान गरेको हुन्छ। यो फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन एफएओका अनुसार वन हुनलाई वनको क्षेत्रफल कम्तीमा, कम्तीमा भनेको थोरैमा कति हेक्टर हुनुपर्छ? यो निकै महत्त्वपूर्ण छ साथीहरू है, यो परीक्षामा सोध्छ। एफएओका अनुसार चाहिँ वन हुनलाई न्यूनतम कति वन क्षेत्र हेक्टरमा हुनुपर्छ भनेर सोध्यो भने तपाईँलाई चाहिँ ल एउटा वन मान्नको लागि, वन हुनको लागि यति चाहिँ जमिन हुनै पर्ने रहेछ क्या। कति हुनुपर्छ त? क 0.1 हेक्टर हुनुपर्छ कि, ख 0.3 हेक्टर हुनुपर्छ कि, ग 0.5 हेक्टर हुनुपर्छ कि, घ 0.7 हेक्टर हुनुपर्छ। एउटा वन हुनको लागि चाहिँ कति वन क्षेत्र हुन पर्ने रहेछ त? यसको सही उत्तर के हो? 0.5 हेक्टर अनिवार्य हुनैपर्छ वन क्षेत्र हुनको लागि भनेर यसले परिभाषा दिएको छ एफएओले। एफएओले कहिले के गर्यो त? 0.5 हेक्टर वन क्षेत्र हुनपर्छ है वन हुनको लागि भनेर चाहिँ उल्लेख गरेको छ। यो धेरै पटक सोधेको छ है साथीहरू है, यो त फरेस्टरमा पनि सोधेको छ, वन रक्षकमा पनि सोधेको छ। ल, प्रश्न नम्बर हामी 7मा जाउँ ए प्रश्न नम्बर हामी 8मा होइन, 7को हामीले गऱ्यौँ, ल 8मा जाउँ। 8 नम्बरको प्रश्न हेर्नुहोस् त, नेपालभरि औषधि गुण भएका जडीबुटी कतिवटा छन् प्रजातिमा? नेपाल औषधि गुण भएका प्रजातिहरू, औषधि भ्यालु भएका प्रजातिहरूको सङ्ख्या कति छ त स्पेसिसहरू? क 819 प्रजातिको छन् कि, ख 820 प्रजातिको छ कि, ग 819 प्रजाति सरी 919 उन्नाइस प्रजातिको छ कि, घ 920 प्रजातिको छ। हिजो मात्र तपाईँले पढ्नु भएको छ। नेपालभरि औषधि गुण भएका प्रजाति कति छन् त? 800 कति छ त? हाम्रो 19 प्रजाति छन् भनेर चाहिँ सम्झिने औषधि गुण भएका। तर औषधि परीक्षण गरिएको अथवा औषधि भएको नभएको कुराहरू परीक्षण गरिएको अथवा सारतत्व भनेर सम्झिनुहोस्। सारतत्व भने सारतत्व परीक्षण गरिएको है, सारतत्व परीक्षण गरिएको जडीबुटी परीक्षण गरिएका भनेर सोध्यो भने परीक्षण गरिएका जडीबुटी कति छन् त? यो सोध्यो भने जडीबुटी फेरि कति छन् त? 238वटा छन्। यो दुईटै कुरा फरक हो नि है। अनि खतराको सूचीमा परेको भनेर सोध्न सक्छ। यो खतराको सूचीमा परेका जडीबुटी, सूचीमा परेका जडीबुटी भनेर सोध्यो भने खतराको सूचीमा परेका चाहिँ 8वटा छन् भनेर सम्झिने है। तपाईँलाई चाहिँ औषधि गुण भएका जडीबुटी प्रजाति 819वटा छन् नेपालमा, औषधि सारतत्व परीक्षण भइसकेका 238वटा छन्, खतराको सूचीमा परेका 8वटा छन् भनेर सम्झिने। यो पनि निकै महत्त्वपूर्ण छ। यो तिनटै प्रश्न तपाईँलाई परीक्षामा एउटा सोध्छ है। ल, प्रश्न नम्बर 9मा जाउँ। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन ऐन 2076 बमोजिम कुन दफामा वन पैदावार र त्यस सम्बन्धी मालवस्तु कब्जा गर्न सक्ने सम्बन्धी व्यवस्था गरिएको छ है। यो तपाईँले पढ्नु भएको छ। वन ऐन 2076 बमोजिम हेर्ने हो भने कुन दफामा चाहिँ वन ऐन 2076को कुन दफामा वन पैदावार र त्यस सम्बन्धी मालवस्तु कब्जा गर्न सकिनेछ भने चाहिँ तपाईँले पढ्नु भएको छ। ठुला जनावर हामीले कब्जामा लिन्छौँ, 60,000 तिर्छौँ भन्ने चाहिँ सूत्र हामीले एउटा चाहिँ सम्झिने तरिका पनि क्लासमा पढेका थियौँ है। अथवा चाहिँ तपाईँले क्षतिपूर्ति पनि पढ्दै गर्दाखेरि चाहिँ ठुला जनावरको 60,000 तिर्नुपर्छ भन्ने हामीले लजिक लगाएका थियौँ नि। ठुला जनावर कब्जामा लिन्छौँ, 60,000 तिर्छौँ भन्ने कुराहरू चाहिँ हिजो सम्झिनु भएको थियो। भनेको यस्तो मालवस्तुहरू कब्जा लिने कुराहरू चाहिँ अथवा त्यससँग जोडिएका कुराहरू चाहिँ दफा 57मा हो कि 58मा हो कि 59मा हो कि 60मा भन्दाखेरि चाहिँ हामीले कब्जामा लिन्छौँ, 60,000 तिर्छौँ भन्ने सम्झिएका थियौँ। तब 60 सम्झिनु पऱ्यो, यो इम्पोर्टेन्ट छ है। यो वन पैदावार र त्यस सम्बन्धी मालवस्तु कब्जा लिने सम्बन्धी व्यवस्था वन ऐन 2076को कतिमा छ भन्यो भने धेरैजनाले बिगार्छन्, तर दफा 60मा कब्जामा लिने, 60,000 तिर्ने भन्ने सम्झिने है त। ल, तपाईँहरूको क्लासहरूको लागि चाहिँ अब तपाईँहरू चाहिँ ढिलाइ नगरेर चाहिँ क्लास चाहिँ इम्पोर्टेन्ट हुन्छ तपाईँहरूको लागि है, किनभने दैनिकी अभ्यास गर्न जरुरी छ। Daily exam, note, recording video र विषयवस्तुलाई चाहिँ गहन अध्ययन गरियो भने जागिर खान गाह्रो हुँदैन। सो क्लासको आवश्यक हुनेले चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर मजाले चाहिँ आजैबाट तपाईँहरूले क्लास पढ्न सक्नुहुनेछ है त।
जुनसुकै प्रदेशको तपाईँलाई आवश्यक परेको प्रदेशको चाहिँ जोइन गरेर पढ्न सक्नुहुन्छ। र प्रश्न नम्बर 10मा जाउँ, यस प्रकार रहेको छ, सिबिडीको पुरा रूप के हो? सिबिडीको पुरा रूप के हो? यो पनि इम्पोर्टेन्ट छ है। सिबिडी भन्नाले के सम्झिनुहुन्छ? र फुल फर्म प्रायः परीक्षामा तपाईँलाई एउटा फुल फर्म अनिवार्य सोध्छ। क सेन्ट्रल डाइभर्सिटी डिभिजन हो कि, ख कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी हो कि, ग कन्जर्भेसन अफ बायोलोजिकल डिपार्टमेन्ट हो कि, घ काउन्सिल फर बायोडेभलपमेन्ट हो। यसको दिएका मध्ये चारवटा मध्ये सिबिडीको पुरा रूप के हो? सेन्ट्रल डाइभर्सिटी डिभिजन हो कि, कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी हो कि, कन्जर्भेसन अफ बायोलोजिकल डिपार्टमेन्ट हो कि, घमा काउन्सिल फर बायोडेभलपमेन्ट हो। तपाईँलाई परीक्षामा सोध्छ। यसको सही उत्तर के हो त? सही उत्तर हो ख is the right answer है। कन्भेन्सन भनेको सम्मेलन है, कन्भेन्सन अन बायोलोजिकल डाइभर्सिटी भनेको जैविक विविधता सम्मेलन भन्छ है। जैविक विविधता सम्मेलन, डाइभर्सिटी कन्भेन्सन भनेको विविध सम्मेलन, जैविक विविधता सम्मेलन है। सम्मेलन कहिले भयो त? 1992बाट भएको जुन जैविक विविधता सम्मेलन छ त्यसैलाई सिबिडी भन्ने गर्दछ है। रियो द जेनेरियो ब्राजिलमा जुन भएको थियो त्यसैलाई सिबिडी भन्छ। यो अन्तर्गत पनि धेरै कुराहरू पर्छ है। ल प्रश्न नम्बर 11मा जाउँ, यस प्रकार रहेको छ, सुराखी परिचालन कार्यविधि 2072 बमोजिम सुराखी परिचालन समितिको संयोजक को हुने व्यवस्था रहेको छ। यो सुराखी भनेको गोप्य रूपमा सूचना दिने व्यक्तिलाई चाहिँ, व्यक्तिको चाहिँ अब त्यसको चाहिँ एउटा परिचालन गर्न सक्ने चाहिँ संयोजक त कसले लिन्छ भनेर सोधेको छ। क वरिष्ठ संरक्षण अधिकृत, ख डिभिजनल वन अधिकृत, गमा क र ख दुवै, घ माथिका सबै। सुराखी भनेको चाहिँ सूचना दिने व्यक्ति जसले गोप्य सूचना दिन्छ नि, कतै कतै चोरी सिकारी भइराखेको छ, कतै वन्यजन्तु मारेका छन् भन्ने कुराहरू चाहिँ खबर दिने व्यक्तिलाई चाहिँ सुराखी भन्छौँ। गोप्य सूचना दिने अथवा प्रमाण दिनेलाई चाहिँ सुराखी भन्छौँ। अब यो चाहिँ को हुन्छ त? यी दुइटै हुन्छन् है। वरिष्ठ संरक्षण अधिकृत निकुञ्जतिर हुन्छ यो है, निकुञ्जमा। त्यसपछि डिभिजनल वन अधिकृत भनेको चाहिँ अब राष्ट्रिय वनको केसमा भइ नै हाल्यो है, राष्ट्रिय वन अथवा निकुञ्जभन्दा बाहिरको केसमा यिनीहरूले गर्छन्। तर अब तपाईँलाई चाहिँ यो सुराखीलाई चाहिँ पुरस्कारको भनेर कुराहरू आउन सक्छ है। पुरस्कार कति दिन्छ, जस्तै गोप्य रूपमा उसले सूचना दियो भने उसलाई पुरस्कार चाहिँ कति दिने व्यवस्था छ भनेर सोधिराखेको छ। त्यस्तो गोप्य रूपमा सूचना दिने व्यक्तिलाई चाहिँ हामीले के गर्छ त, वन ऐन 2076 बमोजिम होस् अथवा चाहिँ निकुञ्ज ऐन 2029 बमोजिम होस्, उसलाई चाहिँ 10% चाहिँ पुरस्कारको व्यवस्था छ। कति पर्सेन्ट पुरस्कारको व्यवस्था रहेछ त? गोप्य सूचना दिने व्यक्तिलाई 10% पुरस्कार दिने रहेछ भने चाहिँ सम्झिनु पर्यो। त्यो कसुरदारलाई जति दण्ड सजाय तोकिएको छ, के अरे जरिवाना तोकेको छ, त्यसको 10% चाहिँ यो गोप्य सूचना दिने व्यक्तिले चाहिँ पाउँछ। जस्तै कसैलाई 1 लाख तोक्यो भने, 1 लाख तोकिएको छ भने त्यसको 10,000 रुपियाँ चाहिँ गोप्य सूचना दिने व्यक्तिले चाहिँ पुरस्कृत हुने भयो कि। 2 लाख भएको भने 20,000, त्यसरी चाहिँ उसलाई चाहिँ के हुन्छ त, जति तोकिएको छ त्यसको 10% चाहिँ गोप्य सूचना दिने व्यक्तिले चाहिँ पाउँछ भन्ने चाहिँ सम्झिने है। प्रश्न नम्बर 12मा जाउँ, यस प्रकार रहेको छ, वन ऐन 2076मा कुल कति दफाहरू रहेका छन्? कहिलेकाहीँ यो प्रश्न पनि सोध्न सक्छ। हाम्रो सङ्घीय वन ऐन 2076मा कति दफा रहेका छन् त? क 66 दफा, ख 70, ग 80, घ 87। यसको सही उत्तर के हो त? हामीले चाहिँ 76मा दफा सोधेको छ, दफा कति छन्? तपाईँले पढ्नु भएको छ, 66 हो कि 70 हो कि 80 हो कि 87 हो? यसको सही उत्तर के हो त? 87 हो भनेर सम्झिने। अथवा तपाईँले चाहिँ यसको सही तरिकाले कसरी पनि सम्झिनु पर्यो त भन्दा चाहिँ 17 87 सम्झिनुहोस् है। 17 भनेको चाहिँ यो परिच्छेद हो है, परिच्छेद कति छन् भनेर पनि सोध्न सक्छ। यसको पनि पछाडि 7 आएको छ, यसको पछाडि पनि 7 आएको छ होइन। 1 र 7 17, अर्को 8 र 7 87 भनेर सम्झिने। यो 7 7 जोड्न पर्यो। अब अरू लजिक पनि लाग्छ फेरि तपाईँलाई है। अहिले चाहिँ टोटल परिच्छेद भन्यो भने परिच्छेद त्यति धेरै हुँदैनन्, 20 धेरै त नजालान्, त्यही भएर 17वटा सम्झिने परिच्छेद चाहिँ सरले 7 भन्नुभएको थियो, 17 नै होला भनेर सम्झिने। दफा त धेरै नै हुन्छन् होइन ऐनमा, त्यही भएर तपाईँले चाहिँ करिब 80 85 86 87 भनेर सम्झिँदा पनि 87 आउँछ, 87 87 भनेर सम्झिनुहोस्। यो दुईवटा कुरा कहिलेकाहीँ परिच्छेद सोध्न सक्छ, यो दफाहरू है। टोटल दफा भन्यो भने 87 दफा छन् है, टोटल परिच्छेद भन्यो भने 17वटा परिच्छेद छन् भनेर सम्झिने। अहिले हाम्रो क्वेसनले के सोधेको छ? दफा सोधेको छ, 87वटा हाम्रो वन ऐन 2076मा दफा छन् भन्ने सम्झिने। ल प्रश्न नम्बर 13मा जाउँ, यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम संरक्षित वन्यजन्तु प्रजाति कति रहेका छन्? कुरा बुझ्नुहोला, संरक्षित वन्यजन्तु प्रजाति चाहिँ निकुञ्ज ऐन 2029को अनुसूची 1मा उल्लेख गरेको छ होइन। कहिलेकाहीँ अनुसूची पनि सोध्न सक्छ, अनुसूची कतिमा छ भनेर चाहिँ अनुसूची 1मा चाहिँ यो संरक्षित वन्यजन्तुको बारेमा चाहिँ निकुञ्ज ऐन 2029मा उल्लेख गरेको छ। त्यसमा कतिवटा छन् भन्यो भने क 26वटा, ख 38वटा, ग 32वटा, घ 35वटा। यसको सही उत्तर के हो त?
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029कोमा पनि 29मा चाहिँ टोटल संरक्षित वन्यजन्तु भनेको छ, कुनै स्तनधारी तोकेको छैन, पन्छी सरीसृप भनेको छैन। टोटल भन्यो भने 38वटा छन् है। 26वटा चाहिँ के छन् त? 26 प्रजातिको स्तनधारी है, ख्याल गर्नुहोला। अब यो सङ्ख्याको हिसाबले 27 पुग्छ फेरि है, हामीले प्रजाति काउन्ट गर्ने टोटल प्रजाति, किनभने जस्तै नभए त सङ्ख्याको हिसाबले काउन्ट गर्ने भए त चरा पनि त 9 प्रजाति पो 9 हो त चराको। ल त्यसमा एउटा ल मानौ सम्झिनुहोस्, राजधनेशको कुरा गरौँ। राजधनेश हाम्रो संरक्षित पन्छी हो, त्यो प्रजाति हो। तर राजधनेशको सङ्ख्या काउन्ट गर्ने भने त कति छ कति छ नेपालमा होइन, 100भन्दा बढी छ, त्यो भएन। त्यही भएर हामीले सङ्ख्या होइन काउन्ट गर्ने। हिजोको विद्यार्थीको एउटा कमेन्ट देखेको थिएँ, हामीले संरक्षित प्रजाति काउन्ट गर्ने हो यसमा चाहिँ है, सङ्ख्या काउन्ट, सङ्ख्याको हिसाबले 27 पुग्छ। जस्तै तपाईँहरूले चाहिँ हाम्रो सालक प्रजाति, चाइनिज सालक र इन्डियन सालक जोड्यो भने चाहिँ ती दुईवटा त्यो प्रजाति एउटै भए पनि सङ्ख्याले दुईवटा भयो सालक प्रजातिहरू, ती सङ्ख्याले 27 पुगे। हामीले यहाँ काउन्ट गर्ने भनेको टोटल प्रजाति काउन्ट गर्ने हो। अनि जस्तै 9 प्रजातिको पन्छी छन् है, यो पन्छी हो, 9 प्रजातिको पन्छी हो, स्पेसिस हो नि त, पन्छीको पनि प्रजाति हो, स्पेसिस हो। नभए सङ्ख्याको हिसाबले त चराहरू कति छन् कति छन् नि, एउटै प्रजातिमा पनि धेरै छन्। डाँफे हेर्नुहोस् त, डाँफेलाई संरक्षितमा राखेको छ भने डाँफेको त सङ्ख्या त कति छ कति छ नेपालमा होइन, त्यही भएर त धेरै हुन्थ्यो। त्यही भएर हामीले प्रजाति काउन्ट गर्ने हो। अब सरीसृप चाहिँ 3वटा छन्, गोही पनि कति छन् कति छन्। अब त्यो हामीले चाहिँ बबई नदीमा काउन्ट गर्ने भने घडियाल गोही कति छ कति छ नि होइन, त्यही भएर हामीले प्रजाति नै काउन्ट गर्ने हो है। यो सरीसृप 3वटा। अब हेर्नुहोस् त, 26 9 र 3 जोड्दाखेरि कति हुन्छ त? 38वटा हुन्छ। वा हाम्रो चाहिँ संरक्षित वन्यजन्तु प्रजाति कति छ भने प्रजाति चाहिँ हाम्रो 38वटा छ भने चाहिँ सम्झिने है त। ल प्रश्न नम्बर 14मा जाउँ। यस प्रकार रहेको छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अथवा हामीले साइटिस ऐन पनि भन्छौँ। यो भनेकै सिआइटिआइएस, साइटिस ऐन 2073 हो है। सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 भनेको साइटिस ऐन अनुसार चाहिँ हेर्ने हो भने मुद्दा हेर्ने अधिकारीले एकैपटक वा पटक पटक गरी बढीमा कति दिनसम्म हिरासतमा राख्न अनुमति दिन सक्छ भनेर सोधेको छ। यस्तो केसमा चाहिँ साइटिसको केसमा कति दिनमा हिरासत राख्न दिन्छ त? क 25 दिन, ख 45 दिन, ग 90 दिन, घ 120 दिन। हेर्नुहोस् है, सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अथवा साइटिस ऐन 2073 बमोजिम यस्ता सङ्कटपन्न प्रजातिहरूको चाहिँ कति दिनसम्म हिरासतमा राखेर अनुसन्धान गरिँदो रहेछ भनेर सोध्यो भने हेर्नुहोस् त, यो 25 दिन के को केसमा त? 25 दिन वन ऐनको केसमा, वन ऐन 2076को केसमा अथवा चाहिँ निकुञ्ज यो सरी राष्ट्रिय वनको केसमा भनेर सम्झिनुहोस्। 25 दिन चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्ने गरिन्छ। यो 45 दिन के को केसमा हो त? 45 दिन चाहिँ निकुञ्जको केसमा हो है। निकुञ्ज अथवा संरक्षित वन्यजन्तु, निकुञ्ज अथवा चाहिँ संरक्षित वन्यजन्तुको केसमा, संरक्षित वन्यजन्तुको केसमा यो धेरै पटक सोधेको छ साथीहरू है। वन्यजन्तुको केसमा 45 दिन। तर अब यो जुन 90 दिन छ, यो 90 दिन भनेको चाहिँ सङ्कटापन्न वन्यजन्तुको केसमा यो साइटिसमा जोडिएका है, सिआइटिआइएस साइटिस अथवा यो सङ्कटपन्नमाथि जुन उल्लेख गरिएको छ सङ्कटापन्न वन्यजन्तुको केसमा, वन्यजन्तुको केसमा हो भने चाहिँ सम्झिनु पर्यो। यो तिनटै डेट ख्याल गर्नु होला। 25 दिन चाहिँ राष्ट्रिय यो सामान्य राष्ट्रिय वनमा पाउने वन्यजन्तुको केसमा अथवा त्यो केसमा चाहिँ 25 दिन हिरासतमा राखेर अनुसन्धान गरिन्छ। 45 दिन चाहिँ निकुञ्जको केसमा, निकुञ्जसँग जोडिएका संरक्षित वन्यजन्तुको केसमा हो भने 90 दिन चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जोडिएका सङ्कटापन्न वन्यजन्तु र त्योसँग जोडिएका वनस्पतिको केसमा 90 दिन हिरासतमा राखेर एउटा व्यक्तिको अनुसन्धान गर्न सकिने अधिकार रहेछ भन्ने चाहिँ सम्झिने। तिनटै प्रश्न इम्पोर्टेन्ट छन् है, यो ख्याल गर्नुहोला। प्रश्न नम्बर हामीले 15मा जाउँ। यस प्रकार रहेको छ, रुखको व्यास नाप्दा दशमलव पछाडिको कति अङ्कसम्मको नाप लिनुपर्छ भनेर सोधेको छ। दशमलव पछाडि भनेको ल मानौ कुनैको चाहिँ ल तपाईँले चाहिँ व्यास नाप्नुभयो एउटा रुख, यो सम्झिनुहोस्, यो रुखको यस्तो गोलाइ नाप्दाखेरि यसको व्यास नाप्दाखेरि यसलाई व्यास भन्छौँ है। व्यास भनेको डायमिटर, डायमिटर नाप्दाखेरि कति आयो त ल मानौ सम्झिनुहोस्, ल 45 पोइन्ट, ल 55, ल सम्झिनुहोस् 55 पोइन्ट। अब यस्तो नाप्दाखेरि तपाईँले चाहिँ त्यो तपाईँले नर्मली हामीले केले नाप्छौँ त यसलाई चाहिँ हामीले डायमिटर टेपले नाप्छौँ। अब यो दशमलव भनेको यो डट पछाडिको चाहिँ एउटा लिने कि, जस्तै 3-5 आएको छ भने पनि 45.3 लिन सकियो। एउटा मात्रै यो डट एउटा भ्यालु लिने, यो डटभन्दा पछाडि एउटा अङ्क लिने, त्योभन्दा धेरै नलिने। जस्तै कुनैमा आउँछ नि यसरी हामीले नाप्दाखेरि त जस्तै 33.333 यस्ता खालका 33 पोइन्ट अब 35 अथवा चाहिँ यस्ता खालका 6 यस्तो समथिङ आउला होइन। यस्तो आयो भने हामीले यिनीहरूमा यस्तो के लिने त 33 पोइन्ट एउटा मात्र, यो डटभन्दा पछाडि एउटा भ्यालु मात्र लिनु पर्यो। कुनैमा पनि पछाडि यस्ता रिपिटेड आयो भने पनि 33.3 मात्र लिने। जस्तो अब 3-5 आएको छ भने 3 लिने, 4-5 आएको छ भने पनि एउटा भ्यालु लिने, डटभन्दा पछाडि एउटा लिने। त्यही भएर यो हामीले कहिले पनि रुखको व्यास नाप्दाखेरि अङ्क डटभन्दा पछाडिको चाहिँ एउटा मात्रै अङ्क लिइन्छ, त्योभन्दा बढी दुईवटा तिनवटा लिइँदैन भनेर सम्झिनुहोस् है। कहिलेकाहीँ मेजरमेन्ट गर्दाखेरि आउँछ नि पछाडि डटभन्दा पछाडि 2 3 4 5वटा अप्सन डटहरू आउँछन् होइन, त्यो न्युमेरिकल भ्यालुहरू हामीले लिने भनेको एउटा मात्रै हो, डटभन्दा पछाडि एउटा अङ्क मात्र लिने भनेर चाहिँ सम्झिने है त। ल, यो पनि सोधेको छ। अब प्रश्न नम्बर 16मा जाउँ। यस प्रकार रहेको छ, वन नियमावली 2079 बमोजिम रुख छपान तथा कटान गरिसक्ने समय कहिले हो? सुन्नुहोस् है, क्वेसनले पुरै कम्प्लिट घाटगतिसम्मै जोड्ने कुरा गरेको छैन। हाम्रो वन नियमावलीमा रुख छपान गर्ने, रुखमा छाप लगाउने, टाँचा लगाउने र काट्ने काम मात्रै। अब त्यो कटान गरेपछि गिन्डा बनाउनु पर्यो, घाटगद्दीमा ओसार पसार गर्न पर्यो, डिपोट गर्न पर्यो, विभिन्न काम छ नि अझै पनि होइन। एउटा कम्प्लिट पूर्ण रूपमा चाहिँ तपाईँलाई चाहिँ त्यो पूर्ण रूपमा चाहिँ वनको सबै काम सक्ने भनेको होइन। यो चाहिँ तपाईँले चाहिँ पुर्जी पाइसके पश्चात है, वनपेशी पुर्जीको टोटल समय अवधि सोधेको होइन। एउटा चाहिँ पुर्जी पाइसकेपछि रुख वनमा चाहिँ छपान, रुखमा छाप लगाउने काम र रुख काट्ने काम मात्रै सोधेको, यो अवधि कहिलेसम्मका लागि हुन्छ भनेर सोधेको। क असोज 1 गतेदेखि लिएर जेठ मसान्तसम्म हो कि, ख असोज 1 गतेदेखि लिएर चैत मसान्तसम्म हो कि, ग कार्तिक 1 गतेदेखि लिएर चाहिँ जेठ मसान्तसम्म हो कि, घ कार्तिक 1 गतेदेखि लिएर चैत मसान्तसम्म हो। ल, यसको कमेन्ट गर्नु होला साथीहरू, पहिला क्वेसन बुझ्नु होला है, नभए त क्वेसन बुझिएन भने बिग्रिन्छ कि परीक्षामा। हामीलाई क्वेसनले के सोधेको छ त्यति हेर्नु पर्यो। हामीले चाहिँ रुख छपान र कटान कार्य मात्र कहिले गरिसक्ने भन्ने सोधेको हो। रुख छपान र कटान कहिले गर्छौँ त? प्रत्येक वर्षको असोज 1 गतेबाट सुरु भएर चाहिँ हामीले के गर्छौँ त भन्दा चाहिँ चैत मसान्तसम्म हामीले यो कटान कार्य सुरु सकिसकेको हुनुपर्छ। तर हामीले चाहिँ यो चैत मसान्तसम्म सकिसके पश्चात चाहिँ गिन्डा पारेर घाटगद्दीसम्म जम्मा है, घाटगद्दी भनेको त थाहा छ नि होइन, एउटा गोदाम जस्तो सम्झिनुहोस्, मूल बाटोको छेउछाउमा हामीले काठ जम्मा गरेका हुन्छ नि, गोलिया काठ, त्यस्तो घाटगद्दीसम्म जम्मा चाहिँ के छ त ज्येष्ठ मसान्तसम्म सकेको हुनुपर्छ। यो कुरा चाहिँ सम्झिनु होला, यसको पनि नियमावलीमा प्रत्येक कुरालाई उल्लेख गरेको छ है, यो दुईटै कुरा बुझ्नु होला। र प्रश्न नम्बर हामी 17मा जाउँ। यस प्रकार रहेको छ, सामुदायिक वन उपभोक्ता समूहले आन्तरिक खपत गरी बढी भएको वन पैदावार समूह बाहिर बिक्री गर्ने हो भने कसको कटानको सहमति लिनुपर्दछ? कुरा बुझ्नु होला। सामुदायिक वन उपभोक्ता समूहले आन्तरिक खपत गरी, पहिला आन्तरिक खपतलाई पहिलो प्राथमिकता दिन्छ। सामुदायिक वनको उत्पादन भएको जति पनि वन पैदावार छ त्यसले पहिलो प्राथमिकता कसलाई दिन्छ भन्यो भने आन्तरिक खपतलाई, त्यो समूहभित्रको आवश्यक पर्नेलाई चाहिँ दिनु पर्यो होइन। त्यसपछि अब बाँकी रहेको बचेको चाहिँ के गर्छ त त्यस्तो वन पैदावार चाहिँ समूह बाहिर बिक्री वितरण गर्छ। अब त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो बिक्री वितरण गर्ने चाहिँ कटान सहमति चाहिँ कसको लिन्छ भनेर सोधेको छ। क सब डिभिजन वन कार्यालयको लिन्छ कि, ख डिभिजन वन कार्यालयको लिन्छ कि, है ग प्रदेश वन निर्देशनालयको लिन्छ कि, घ वन विभागको लिन्छ भनेको छ। अब बाँकी रहेको समूह बाहिर बेच्नु पर्यो भने पक्कै पनि डिभिजन वन कार्यालयको लिन्छ भने चाहिँ सम्झिने। ख is the right answer है। ल, तपाईँहरू पनि कमेन्ट गर्दै जानु होला साथीहरू, अभ्यास कस्तो भइराखेको छ, तपाईँलाई चाहिँ क्वेसन कतिको इफेक्टिभ लागेको छ है, तपाईँले चाहिँ डे टु डे भिडियो पाउँदा चाहिँ कस्तो भइराखेको छ अथवा कुन कुन ठाउँबाट तयारी गर्दै हुनुहुन्छ, तपाईँहरूको प्रतिक्रिया पनि दिने गर्नुहोला है, किनभने हामीले तपाईँहरूको कमेन्ट पनि रिभ्यू गरिराखेका हुन्छौँ। सो कमेन्ट गर्दै जानुहोला कतिको इफेक्टिभ भइराखेको छ है, अनि क्लास क्वेसनहरू चाहिँ कतिको गाह्रो भइराखेको छ तपाईँहरूलाई चाहिँ, आजको क्वेसन कस्तो लाग्यो, सबै कुराहरू चाहिँ कमेन्ट गर्दै जानुहोला है। र प्रश्न नम्बर हामी 18मा जाउँ। यस प्रकार रहेको छ, साझेदारी वन उपभोक्ता समूहको टाँचा कुनै कारणवश हराएमा वा नोक्सान भएमा नयाँ टाँचा बापत डिभिजन वन कार्यालयमा कति दस्तुर बुझाउनु पर्छ? यो पनि इम्पोर्टेन्ट छ, पहिला एकचोटि सोधेको छ क्वेसन है। तपाईँलाई चाहिँ लगभग लगभग हामीले इक्जाम ओरिएन्टेड प्रश्नहरू मात्रै लिएका हुन्छौँ, जुन पहिला सोधिसकेको अथवा सोध्न सक्ने सम्भावना बोकेका होइन, एकदमै पाठ्यक्रममा आधारित इफेक्टिभ खालका प्रश्नहरू चाहिँ सोधिने गरिन्छ। अब तपाईँहरूलाई चाहिँ जस्तै वनरक्षकको तयारी गर्दै हुनुहुन्छ, गेम स्काउटका अथवा वन्यजन्तुसँग जोडिएका क्वेसनहरू मात्र ल्याइयो भने त्यो कामै लागेन कि, तपाईँहरूको पाठ्यक्रममा आधारित हुन पर्यो है। त्यही भएर पढ्दाखेरि पनि एकदमै आफ्नो इफेक्टिभ सिलेबसको आधारमा भएर पढियो भने निस्किन्छ नाम। साझेदारी वन उपभोक्ता समूहको टाँचा कुनै कारणवश, हेर्नुहोस् त कुन वनको भनेको छ, साझेदारी वनको है। साझेदारी वनमा पढ्नु भएको छ नि, तिनवटा निकाय छन् भनेर चाहिँ है, कुन कुन हो गरे यो यो साझेदारी साङ्गठनिक हिसाबले सबैभन्दा ठुलो पनि मान्ने गरिन्छ। साझेदारी वनमा को हुन्छ त? एउटा डिभिजनल है, डिभिजन वन कार्यालय, डिभिजन वन कार्यालय पनि हुन्छ है, कार्यालय। त्यसै गरी चाहिँ स्थानीय तह है, स्थानीय तहको पनि संलग्नता हुन्छ भने अर्को चाहिँ कसको हुन्छ त? अर्को चाहिँ त्यो साझेदारी वनको सम्बन्धित वन उपभोक्ता समूह, सम्बन्धित भन्दा बित्तिकै यसैको है, कसको कुरा गर्दैछौँ त हामी? सम्बन्धित वन उपभोक्ताको, उपभोक्ता भन्दा बित्तिकै यो साझेदारी वन उपभोक्ताको कुराहरू गरेको है। यिनीहरूको तिनैवटा मिलेर मात्रै साझा रूपमा यो वनको संरक्षण र व्यवस्थापन गरिराखेका हुन्छन् भन्ने सम्झिने। प्रायः जसो कहिलेकाहीँ साझेदारी वनको वन पैदावार बाँडफाँड पनि सोधिराख्छ है। यो साझेदारी वनको यो वन पैदावार बाँडफाँड कसरी हुन्छ भनेर सोध्यो भने यो बाँडफाँड चाहिँ कसरी हुन्छ भनेर सोध्छ तपाईँहरूलाई चाहिँ। बाँडफाँड चाहिँ यो उपभोक्ताले, उपभोक्ता भन्दा बित्तिकै साझेदारी वनको उपभोक्ता है, उपभोक्ताले चाहिँ कति लिन्छन् त? उपभोक्ताले 70% लिन्छन् भनेर सम्झिने। नेपाल सरकारलाई काठ र दाउराको मात्रै केसमा है, यो काठ साझेदारी वनको पनि अझ काठ दाउराहरू, यो काठ दाउराहरू, काठ दाउरा 70% उपभोक्ताले र 30% चाहिँ नेपाल सरकारले बाँडफाँड गरेका हुन्छन्। के को त? साझेदारी वनको वन पैदावार काठ दाउराहरू बाँडफाँड गर्नु पऱ्यो भने उपभोक्ताको हकमा चाहिँ 70% जान्छ, नेपाल सरकारको हकमा 30% जान्छ। तर यो काष्ठ पैदावारको केसमा है, काष्ठ भनेको काठ दाउराको केसमा, काष्ठ पैदावारको केसमा, तर परीक्षामा तपाईँलाई चाहिँ गैर काष्ठ सम्झियो, जस्तै स्याउला पातहरू है, अब गैर काष्ठको कुराहरू सोध्यो, गैर काष्ठको केसमा चाहिँ कसको हुन्छ त? सबै चाहिँ उपभोक्ताकै हुन्छ है। तपाईँले ऐन पढ्नुभयो भने यो कुराहरू उल्लेख पारिदिएको छ क्लियर रूपमा, यो ख्याल गर्नुला। तपाईँलाई कहिलेकाहीँ परीक्षामा काष्ठ हो कि गैर काष्ठ हो झुक्क्याउन सक्छ। अब हाम्रो क्वेसन के थियो? साझेदारी वन उपभोक्ता समूहको चाहिँ टाँचा हरायो र नयाँ टाँचा लिनु पर्यो भने त्यतिखेर कति पैसा तिर्नुपर्छ भन्ने कुरा हो। क 1500 रुपियाँ भनेको 1500 हो कि, ख 2000 रुपियाँ हो कि, गमा 2500 रुपियाँ हो कि, घमा चाहिँ 3000 रुपियाँ हो। दिएको मध्ये साझेदारी वनको हामीले चाहिँ टाँचा नयाँ लिनु पऱ्यो भने कति रुपियाँ तिर्नुपर्छ भनेको छ। पक्कै पनि हामीले 2500 रुपियाँ तिर्छौँ है, 2500 2500 रुपियाँ तिर्छौँ। सो ग is the right answer है त। ल भिडियोलाई चाहिँ तपाईँले बिस्तारै स्लो मोसनमा हेरेर पनि आफ्नो नोट डाउन गर्नु होला साथीहरू है। मैले स्लो गरेँ भने फेरि धेरै नै लेन्दी भिडियो हुन्छ। ल प्रश्न नम्बर 19 जाउँ। यस प्रकार रहेको छ, भिमलको उम्रन सक्ने, भिमल प्रजाति जुन छ यो भिमलको उम्रन सक्ने क्षमता कति प्रतिशत रहेको हुन्छ? भिमल रुख प्रजाति तपाईँलाई थाहा छ नि, यसको चाहिँ अब ग्रोथ क्यापासिटी कस्तो हुन्छ भन्न खोजेको, सिड जर्मिनेसन क्यापासिटी, उम्रन सक्ने क्षमता। क 20% 60%को हाराहारी त्यो बिचमा हुन्छ कि, क 10देखि 50% बिचको हुन्छ कि, ग 40देखि 70%को हाराहारीमा हुन्छ कि, घ 50देखि 60%को हाराहारीमा हुन्छ। ए यसको सही उत्तर के हो त? भिमलको भन्यो भने भिमल नर्मल्ली भिमल प्रजाति त्यति राम्रो पनि होइन, त्यति नराम्रो पनि होइन। नर्मल्ली यसको 10देखि 50% औसत यही भित्रमै उसको उम्रिन सक्ने क्षमता हुन्छ भन्ने चाहिँ सम्झिनु पर्यो है। ख is the right answer, 10देखि 50%। ल प्रश्न नम्बर 20 जाउँ। यस प्रकार रहेको छ, खयरको बिउ सङ्कलन समय कहिले हो? है खयरको बिउ चाहिँ कहिले सङ्कलन गरिन्छ? क जनवरीदेखि फेब्रुअरी महिनामा हो कि, ग जुनदेखि जुलाई महिनामा हो कि, ग सेप्टेम्बरदेखि अक्टोबर महिना हो कि, घ नोभेम्बरदेखि डिसेम्बर महिना हो। हामीले चाहिँ खयरको बिउ जुन छ, खयरको बियाँ, त्यो हामीले कुन समयमा सङ्कलन गर्छौँ? खयर प्रजाति निकै इम्पोर्टेन्ट छ, जसबाट कत्था र कज निकालिन्छ भनेर चाहिँ तपाईँले पढिराख्नु भएको छ। अब हामीले चाहिँ यसको बिउ सङ्कलन कहिले गर्छौँ त? हामीले पक्कै पनि जनवरी र फेब्रुअरी महिनामा चाहिँ हामीले यसको बिउ सङ्कलन गर्छौँ भन्ने चाहिँ सम्झिने है त। ल प्रश्न नम्बर 21 जाउँ। यस प्रकार रहेको छ, सागरनाथ वन विकास परियोजनामा वरिपरिका बासिन्दाहरूलाई कुन प्रणाली अन्तर्गत कृषि बाली लगाउन दिएको छ? हिजो मात्रै मैले तपाईँलाई क्लासमा छलफल पनि गराएको छु साथीहरू है। सागरनाथ वन विकास परियोजना विशेष गरी हेर्ने हो भने त्यहाँको बासिन्दाहरूलाई चाहिँ कुन वन प्रणालीमा विशेष गरी कृषि वन, कृषि वन भनेको त थाहा छ नि, एउटै क्षेत्रमा चाहिँ हामीले कृषिजन्य क्रियाकलापहरू गर्ने, वन्यजन्तु पाल्ने होइन, खेतीपाती गर्ने सबै कामहरू एउटै ठाउँमा गरिन्छ भने त्यसलाई कृषि वन प्रणाली भन्छ, एग्रो फरेस्ट्री भन्छ है अङ्ग्रेजीमा, एग्रो फरेस्ट्री भन्छ। एग्रिकल्चर र फरेस्ट्री वर्क दुइटै काम सँगै गर्ने, कृषिजन्य र वनजन्य काम सँगै एउटै एरियामा एउटै ठाउँमा गरियो भने त्यसलाई हामीले के भन्छौँ त? कृषि वन बाली, कृषि बाली भन्छौँ, कृषि वन भन्ने सम्झिने। अब यो चाहिँ सागरनाथमा हेर्ने पनि कुन छ त? टाङ्गिया छ कि हर्टिकल्चर छ कि होम गार्डन छ कि फिसरी छ भनेको चाहिँ फिसरी भनेको माछा पाल्ने काम है, माछा पाल्ने काम, माछा पाल्ने व्यवसाय गर्ने। होम गार्डन भनेको त तपाईँले देख्नु भएको छ नि, आँगनमा सानो गार्डनिङ गर्ने, ए गार्डनिङ गर्ने, तपाईँको आँगनको वरिपरि सानो गार्डन बनाएर हामीले सानो करैसाबारी जस्तो फलफुलहरू अथवा चाहिँ सागसब्जीहरू रोपेका हुन्छौँ घरकै अगाडि त्यो आँगनमा, हो त्यसलाई होम गार्डन भन्छ। अब हर्टिकल्चर भनेको चाहिँ फल फुलहरू है, यो फुलहरू, फुल खेतीहरू होइन, त्यसै गरी चाहिँ फल खेतीहरू है, फल खेतीहरू गर्ने कुराहरू। टाङ्गिया भनेको चाहिँ एक किसिमको, यो पनि एक किसिमको चाहिँ के हो त, एक किसिमको चाहिँ किसिमको के हो त, यो एक किसिमको चाहिँ, यो एक किसिमको चाहिँ कृषि वन नै हो है, एक किसिमको कृषि वन, कृषि वन नै हो, कृषिजन्य क्रियाकलाप नै हो। तर हाम्रो चाहिँ सागरनाथ वन विकास परियोजनामा के गरेको छ त, टाङ्गिया सिस्टम लागू गरेको छ भनेर सम्झिनु। पहिला यो खासमा सुरुवात भनेको चाहिँ हिल कल्टिभेसन भन्छ। यो जहाँ बाढी पहिरो भुछे आउने पहाडी क्षेत्रमा चाहिँ कसरी खेती गर्ने त भन्दाखेरि चाहिँ यो टाङ्गिया सिस्टमबाट गरिन्थ्यो। अहिले त यो नेपालभरि सबै ठाउँ तराईमा सबै ठाउँ चाहिँ छ। तराईमा हाम्रो कृषि वन बाली विशेष गरी पूर्वतिर है अथवा मधेस प्रदेश कोशी प्रदेशमा चाहिँ निकै प्रसिद्ध छ भन्ने सम्झिनु पर्यो है त। प्रश्न नम्बर 22मा जाउँ, यस प्रकार रहेको छ, नेपालको कति प्रतिशत वनमा चरीचरणको प्रभाव परेको छ? कति पर्सेन्टमा चाहिँ चरीचरणको प्रभाव परेको छ भन्यो भने कति पर्सेन्टमा होला भन्नुहोस् त। अहिले चाहिँ हेर्ने हो भने नेपालको कति प्रतिशत वनमा चाहिँ चरीचरणको प्रभाव केही साइड इफेक्ट देखेको छ? एक तिहाईमा, दुई तिहाईमा, 80% माथिका सबै भनेको छ। करिब दुई तिहाईमा चाहिँ के छ त, दुई थर्डमा चाहिँ असर परेको छ। भनेको तिन भागमध्ये दुई भागमा चाहिँ के छ त, एफेक्टेड छ कि। नेपालको टोटल तिन भाग मान्यो भने, तिन भागमा विभाजित गर्ने भने त्यसको दुई भागमा चाहिँ असर छ भने चाहिँ सम्झिनु पर्यो। जस्तै मध्य पहाड र हिमाली क्षेत्रमा चरीचरणको समस्या छ तराईभन्दा भनेर सम्झ्यो। जस्तै हिमाल पहाड तराईलाई तिन भाग मानौँ हामीले होइन, तिन भागको चाहिँ जस्तै हिमाल पहाड र तराई मानौँ, तल तराई मानौँ, यो तिन भाग भयो। तिन भागको पनि यो दुई भागमा चाहिँ के छ त, यो तिन भागको पनि दुई भागमा चाहिँ के छ त असर छ चरीचरणको। हिमाली क्षेत्र र पहाडी क्षेत्रमा चरीचरणको समस्या छ। हो यसरी चाहिँ दुई तिहाईमा चाहिँ के छ त, दुई तिहाईमा चाहिँ साइड इफेक्ट छ ग्रेजिङको भन्ने चाहिँ सम्झिनु पर्यो है त। ल प्रश्न नम्बर हामी 22 पछि 23मा जाउँ है। 23 नम्बरको प्रश्न यस प्रकार रहेको छ, निजी वन दर्ताका लागि सिफारिस पत्र कुन निकायले दिने गर्दछ? सिफारिस पत्र सोधेको छ है। तपाईँले चाहिँ क्वेसन बुझ्नु होला, सिफारिस पत्र भनेर चाहिँ सोधेको हो कि निवेदन भनेर सोधेको है। निवेदन दिने, निवेदन कहाँ बुझाउने भनेर सोध्छ। यो धेरै जसो कन्फ्युजन यसैमा भएको देखिन्छ। निवेदन कहाँ बुझाउने है, निवेदन कहाँ बुझाउने भनेर सोध्यो भने एउटा निवेदन कहाँ बुझाउने हुन्छ, कसलाई दिने, निजी वन दर्ताका लागि चाहिँ निवेदन कहाँ बुझाउने, अर्को चाहिँ सिफारिस पत्र कहाँ दिने, सिफारिस पत्र कहाँबाट लिने भन्ने हुन्छ। सिफारिस पत्र भन्यो भने सम्बन्धित स्थानीय तहबाट हो कि डिभिजन वन कार्यालयबाट हो कि प्रदेश वन निर्देशनालयबाट हो कि वन विभागबाट हो। अब तपाईँले चाहिँ सिफारिस पत्र लिने भनेको पहिला दर्ता गर्नको लागि सिफारिस पत्र चाहिन्छ। जस्तो सिफारिस पत्रमा तपाईँको जग्गा हो कि होइन त्यो दर्ता गर्न लागेको, त्यो जग्गाको क्षेत्रफल कति छ, कुन कुन प्रजातिको चाहिँ तपाईँले चाहिँ रुखहरू रोप्नु भएको छ, ती कुराहरू उल्लेख गर्नुपर्छ जो डिभिजन वन कार्यालयबाट गर्नुपर्छ है सिफारिस पत्र चाहिँ। तर निवेदन भन्यो भने निवेदन कहाँ दिन्छ त हामीले? अब यो दर्ताका लागि यो सिफारिस पत्र लिएर हामीले निवेदन कहाँ दिन्छौँ त? स्थानीय तहमा दिन्छौँ है, स्थानीय तहमा दिन्छौँ। त्यही भएर निवेदन स्थानीय तहमा दिन्छौँ, तर सिफारिस पत्र हामीले डिभिजन वन कार्यालयबाट लिन्छौँ। यो दुईटै कुरामा चाहिँ क्लियर कट हुनु होला है त। ल अब तपाईँलाई क्लासको लागि त दिएको नम्बरमा वाट्सएप गरेर कर्णाली प्रदेशको विशेष क्लास हुँदैछ र सबै अरू प्रदेशको पनि क्लासहरू छ। तपाईँहरू चाहिँ जुनसुकै आफूलाई आवश्यक प्रदेश परेको क्लासको जोइन गर्न सक्नुहुन्छ। जोइन भएको दिनदेखि लिएर फाइनलसम्म पढ्न पाउने यो अफर चाहिँ भोलिसम्म रहेको छ। सो तपाईँले चाहिँ आफूले अफर चाहिँ एकैपटक फित्रेर मजाले एक वर्ष पढ्दा बेस्ट है। नभए धेरै ठाउँमा चाहिँ कोर्स कम्प्लिट गरेको पैसा मात्रै लग्यो भने कोर्स कम्प्लिट गरेर त्यो 40 दिनमा 45 दिनमा पढेर केही पनि पार लाग्दैन। त्यो हतार हतारमा कोर्स सकिएर कामै लाग्दैन। वर्षभरि इक्जामसम्म पढ्ने चाहिँ सुविधा लिनुपर्छ तपाईँहरूले है त। यो तपाईँहरूको लागि चाहिँ राम्रो हुन्छ। र प्रश्न नम्बर 24मा जाउँ, यस प्रकार रहेको छ साथीहरू, वन्यजन्तु उद्धार केन्द्र कार्यविधि छ हाम्रो 2073 है। वन्यजन्तु उद्धार केन्द्र कार्यविधि हाम्रो 2073 रहेको छ, जसअनुसार उद्धार गरिएका वन्यजन्तुलाई उद्धार केन्द्रमा राखी व्यवस्थापन गर्ने निर्देशन समितिको संयोजक को हुन्छ भनेर सोधेको छ। यो दुईटै कुरा क्लियर हुनुलाई है। हाम्रो वन्यजन्तु उद्धार केन्द्र कार्यविधि छ जसमा वन्यजन्तुलाई कसरी उद्धार गर्ने, के गर्ने भन्ने कुराहरू लेखेको छ, जुन को कति रहेछ त 73 रहेछ, 2073। अब यसमा यो उद्धार गरिएका वन्यजन्तुलाई उद्धार केन्द्रमा राखी व्यवस्थापन गर्न भनेर चाहिँ जुन निर्देशन समिति हुन्छ त्यो निर्देशन समितिको संयोजक कसले लिएको हुन्छ भन्नु खोजेको। क्लियर कट हुनुलाई। अब निर्देशन समिति भन्यो भने निर्देशन दिने, ठाडो आदेश दिने कोसँग पावर छ त यहाँ मध्ये? ल हेर्नुहोस् त अप्सन हेरौँ। क सचिव, वन तथा वातावरण मन्त्रालयको सचिवसँग हुन्छ कि, ख महानिर्देशक, महानिर्देशक राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको प्रमुखले। हेर्नुहोस् है, वन तथा वातावरण मन्त्रालयमा को हुन्छ त? वन सचिव हुन्छ, सचिव भइ नै हाल्यो। अनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको प्रमुखलाई के भनिन्छ त? विभागको प्रमुखलाई महानिर्देशक भन्ने गरिन्छ।
अनि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको उपमहानिर्देशक, महानिर्देशक भन्दा अलिकति सानो पोस्टलाई हामीले उपमहानिर्देशक भन्छौँ। अनि वन विभागको प्रमुखलाई हामीले महानिर्देशक पनि भन्छौँ है, वन तथा भू संरक्षण विभागको प्रमुखलाई महानिर्देशक। अब यी पोस्टहरूमध्ये सिधै ठाडो निर्देशन दिने, हेर्नुहोस् त, उद्धार केन्द्रमा राखी त्यसको व्यवस्थापन गर है भनेर चाहिँ निर्देशन कसले दिन्छ त? पक्कै पनि सचिव स्तरकोले दिन्छ नि होइन। मन्त्रालयको प्रमुख सचिवले त के गर्छ, त्यही पनि सङ्घीय वन तथा वातावरण मन्त्रालयको सचिवले के गर्छ त? ठाडो निर्देशन दिन्छ नि होइन। मन्त्री नभएको बेला त सचिवकै हात हुन्छ, त्यही भएर सचिवले के गर्छ त? निर्देशन दिन्छ। त्यही भएर यो सचिव वन तथा वातावरण मन्त्रालयको भनेर सम्झिने है। हाम्रो उत्तर के भयो त साथीहरू? क is the right answer है। यो यतिबाट पनि उत्तर चोर्न सकिन्छ कि, अनुमान लगाउन सकिन्छ। परीक्षामा यस्तो क्वेसन सोध्यो भने ए निर्देशन समिति भनेको छ, निर्देशन त पक्कै पनि सचिवले दिन्छ, अरू त अब महानिर्देशक भनेको त विभागको मन्त्रालय पनि माताहतमा रहेको एउटा सामान्य विभागको प्रमुख हो होइन। विभागका प्रमुखहरूलाई त सचिवले हेर्छ, त्यही भएर यसरी पनि जोड्न सकिन्छ। ल प्रश्न नम्बर हामी 25मा जाउँ। नेपालको सबैभन्दा लामो नदी कुन हो? लामो नदी कुन हो ल भन्नुहोस् त। क सानो भेरी, ख ठुलो भेरी, ग कर्णाली नदी, घ कोशी नदी भनेको छ। सबैभन्दा ठुलो चाहिँ लामो नदी है, लङ्गेस्ट रिभर भन्यो भने यो सिधै कर्णाली नदी भनेर सम्झिनु पर्यो। त्यति गाह्रो छैन यो है, कहिलेकाहीँ चाहिँ झुक्क्याउनलाई यस्तो पनि सोध्न सक्छ। प्रश्न नम्बर 26मा जाउँ। यस प्रकार रहेको छ, तलका मध्ये कुन वन डढेलोको सामग्री हो? दिएका मध्ये वन डढेलो निभाउनको लागि चाहिँ प्रयोग हुने सामग्री कुन हो त? हामीले बेल्चा प्रयोग गर्छौँ कि, खमा बन्चरोको प्रयोग गर्छौँ कि, गमा हेड टर्च प्रयोग गर्छौँ कि, घ माथिका सबै भनेको छ। जस्तै हामीले बेल्चा पनि कतै कतै आगो लागेको बेला खन्न पर्छ, माटो फाल्न पर्छ होइन, त्यसको लागि चाहिँ बेल्चा चाहिने हाल्यो। बन्चरो कतै कतै आगो सल्किँदैछ रुखमा भने त्यो रुखहरू काटेर साइड लगाउनु पर्छ, हटाउनु पर्छ, हाँगा काट्नुपर्छ होइन, त्यही भएर बन्चरो चाहिने हाल्यो। अब रातिको समयमा आगो निभाउनु पऱ्यो भने अब टाउकोमा चाहिँ हेड टर्च भनेको टर्च लाइट त चाहियो, त्यही भएर सबैभन्दा माथिका सबै के हुन् त हाम्रा वन डढेलो निभाउनुको लागि प्रयोग हुने सामग्रीहरू हुन् भनेर चाहिँ सम्झिनु पऱ्यो है त। प्रश्न नम्बर 27मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा साइटिसको प्रमुख व्यवस्थापन निकाय कुन हो? यो निकै महत्त्वपूर्ण छ है। भिभिआई क्वेसन पहिला बुझ्नु होला। नेपालमा साइटिस जुन छ है, सङ्कटापन्न वन्यजन्तु वनस्पतिहरूलाई चाहिँ व्यवस्थापन गर्ने निकाय चाहिँ कुन हो नेपालको भनेर सोधेको छ। ल व्यवस्थापन निकाय कुन हो साइटिसको लागि मात्रै भनेर सोध्यो भने क वन तथा भूसंरक्षण विभाग हो कि, ख राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हो कि, ग वनस्पति विभाग हो कि, घ त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राकृतिक विज्ञान सङ्ग्रहालय हो। ल यो चारैवटाको चारवटा उत्तर निकालौँ है त। यो भिभिआई खण्ड ल नोट डाउन गर्नुहोस्, यो कपीमा टिपोट गर्नुहोस् नभए स्क्रिनसट लिनु होला है। भिभिआई अब यो परीक्षामा दुईटा क्वेसन सोधिसकेको छ, अब तपाईँहरूलाई दुईटा सोध्न बाँकी छ है। क्वेसन पहिला यो टिपोट गर्नु होला साथीहरू है, यसमा हामी टाइम लाग्छौँ। ल 27 नम्बरमा हेर्नुहोस् त, नेपालमा साइटिसको प्रमुख व्यवस्थापन निकाय कुन हो भनेर सोध्यो भने अब तपाईँलाई यसमा चारवटा क्वेसन बनाएर ल्याउँछ कि परीक्षामा है। के के आउँछ ल हेर्नुहोस् त। साइटिसमा अब हेर्नुहोस् त, वन्यजन्तु पनि पर्छ वनस्पति पनि पर्छ नि। यो सङ्कटापन्न वन्यजन्तु पनि हो वनस्पति पनि हो। तर नेपालमा वन्यजन्तुका लागि चाहिँ व्यवस्थापन निकाय र वैज्ञानिक निकाय कुन हो भनेर सोध्छ, अनि वनस्पतिका लागि चाहिँ वन्य यो व्यवस्थापन र वैज्ञानिक निकाय कुन हो भनेर चाहिँ सोधिरहेको छ। हेर्नुहोस् त, वन तथा भूसंरक्षण विभाग भनेको त वन विभाग हो नि होइन। कमा हेरौँ त, वन तथा भूसंरक्षण विभाग भनेको चाहिँ के हो त? वन विभाग हो। वन विभागको काम के हो त भन्यो भने पक्कै पनि यसले व्यवस्था गर्ने काम, व्यवस्थापन गर्ने काम हो। अनि वन तथा भूसंरक्षण विभाग भनेको वन विभाग हो। वन विभागले के गर्छ त? वनस्पतिको लागि व्यवस्थापन निकाय हो यो चाहिँ है। व्यवस्थापन साइटिसको लागि है व्यवस्थापन निकाय, म सर्टकटमा लेखिदिन्छु, तपाईँले चाहिँ फुल लेख्नु होला। व्यवस्थापन निकाय हो। व्यवस्थापन निकाय के को लागि? यो वनस्पतिका लागि है, वन्यजन्तुको लागि होइन फेरि है, वनस्पतिको। ल परीक्षामा सोधे तपाईँलाई चाहिँ साइटिसको नेपालमा चाहिँ साइटिसको विशेष गरी वनस्पतिको लागि व्यवस्थापन निकाय कुन निकाय हो भनेर सोध्यो भने त्यतिखेर तपाईँले वन तथा भूसंरक्षण विभाग टिक लगाउनुहुन्छ है। अनि वैज्ञानिक निकाय कुन हो भनेर सोध्यो, ल नेपालमा साइटिसका लागि चाहिँ वनस्पतिका लागि वैज्ञानिक निकाय कुन हो भन्यो भने यो वनस्पति विभाग जुन छ विभाग है, यो वन तथा भूसंरक्षण विभाग र वनस्पति विभाग दुइटै फरक छ नि। वन तथा भूसंरक्षण विभाग भनेको वन विभाग हो, वनस्पति विभाग भनेको त वनस्पति नै विभाग हो। ल हेर्नुहोस् त, यो चाहिँ वैज्ञानिक निकाय हो। वैज्ञानिक निकाय के को लागि? वनस्पतिका लागि। वैज्ञानिक निकाय वनस्पतिको है, किनभने यो वनस्पति विभागले के गर्छ? खोज अनुसन्धान तलास गर्ने काम, नयाँ प्रजाति पत्ता लगाउने काम त्यो गर्छ नि होइन। त्यही भएर वनस्पति विभाग हो भन्ने चाहिँ सम्झिनु, वनस्पति विभाग हो भनेर सम्झिनु पऱ्यो। वैज्ञानिक निकाय कहाँको? साइटिसका लागि। दुईवटा कुरा क्लियर। यो दुईटामा एउटा सोधिसकेको छ, माथिको पहिलो क नम्बरको सोधेको छ, अब यो ख पनि सोधेको छ सायद I think कुन प्रदेशमा, दुईटा क्लियर।
अब यो वनस्पतिको लागि नभएर अब वन्यजन्तुको लागि कुन हो भनेर सोध्छ। साइटिसका लागि नेपालमा व्यवस्थापन निकाय कुन हो वन्यजन्तुको लागि भनेर सोध्यो भने यो वन्यजन्तुको के हो? यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग भन्यो भने वन्यजन्तुको यो व्यवस्थापन निकाय हो है। व्यवस्था लेख्दै मैले निकाय हो। के का लागि त? वन्यजन्तुको व्यवस्थापन निकाय कुन हो भन्यो भने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग चाहिँ वन्यजन्तुका लागि नेपालमा साइटिसको व्यवस्थापन निकाय भनेर सम्झिने। अनि घमा यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको प्राकृतिक विज्ञान सङ्ग्रहालय म्युजियममा के गरिन्छ त? यो वैज्ञानिक काम हो। यो वन्यजन्तुका लागि चाहिँ के हो त? वन्यजन्तुका लागि यो चाहिँ के हो भन्यो भने यो वन्यजन्तुका लागि चाहिँ के हो त? यो वैज्ञानिक, वन्यजन्तुको लागि वैज्ञानिक हो यो, ए वन्य वैज्ञानिक निकाय हो। ल यो टिपोट गर्नु होला साथीहरू, यो यसमा एउटा क्वेसन स्योर हो है। 0.5 नम्बर तपाईँलाई यसपटक स्योर सोधेला। कुनै न कुनै प्रदेशको तपाईँहरू तयारी गर्दै हुनुहुन्छ भने भिडियो सामग्री जो जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले यो चाहिँ सोध्यो भने ए सरले यहाँ भन्नुभएको थियो भनेर त्यतिखेर धन्यवाद दिनुहुन्छ है त। ल अब हेर्नुहोस् त परीक्षामा के सोध्छ, साइटिसका लागि नेपालको वैज्ञानिक निकाय कुन हो वनस्पतिका लागि भनेर सोध्यो भने वनस्पतिका लागि वैज्ञानिक निकाय कुन रहेछ त? हाम्रो वनस्पति विभाग रहेछ। तर साइटिसका लागि चाहिँ वनस्पति के अरे नेपालमा व्यवस्थापन निकाय कुन हो वनस्पतिका लागि भन्यो भने व्यवस्थापन निकाय कुन हो त? वन तथा भूसंरक्षण विभाग हो। अनि वन्यजन्तु व्यवस्थापनका लागि कुन हो भनेर सोध्यो भने वन्यजन्तुका लागि चाहिँ निकुञ्ज विभाग हो यो, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। तर वन्यजन्तुका लागि वैज्ञानिक निकाय कुन हो भन्यो भने यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेको प्राकृतिक विज्ञान सङ्ग्रहालय हो भनेर सम्झिने। यसलाई तपाईँले स्क्रिनसट लिएर भिडियो रिभाइज गरेर पनि हेर्नुहोला। अब अहिले हाम्रो क्वेसन के थियो? नेपालमा साइटिसको प्रमुख व्यवस्थापन निकाय कुन हो भने यसमा अब प्रमुख को हुन्छ त? प्रमुख पनि साइटिससँग जोडिएको भनेको लोपोन्मुख वन्यजन्तु भएको हुनाले चाहिँ यो हामीले चाहिँ ख नै यसको राइट एन्सर हुन्छ। ए निकुञ्ज विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग हुन्छ यतिखेर प्रमुख निकाय भन्यो भने पनि यही नै हो। सो यो चारैवटा कुरालाई चाहिँ तपाईँले एउटा कपीमा नोट डाउन गरेर मजाले नबिर्सिने गरेर चाहिँ पढ्नुहोला। परीक्षामा एउटा क्वेसन स्योर हो यसबाट है त। ल प्रश्न नम्बर अब हामी क्लासको लागि त दिएको नम्बरमा वाट्सएप गरेर जोइन गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 28मा जाउँ। यस प्रकार रहेको छ, समिलको टाँचा कहाँ दर्ता गरिन्छ? समिलको टाँचा चाहिँ कहाँ दर्ता गरिन्छ त? क वन तथा भूसंरक्षण विभागमा, ख प्रदेश वन निर्देशनालयमा, ग प्रदेश मन्त्रालयमा, घ डिभिजन वन कार्यालयमा। है समिलको टाँचा दर्ता कहाँ गरिन्छ भने समिलहरू भनेका सानसाना ती चिरान गर्ने मिलहरूको चाहिँ टाँचा दर्ता कहाँ गरिन्छ त? यसको टाँचा दर्ता चाहिँ डिभिजन वन कार्यालयमा गरिन्छ। र प्रत्येक वर्ष यिनीहरूले चाहिँ प्रत्येक वर्ष चाहिँ के गर्नुपर्छ त? रिन्यू होइन, रिन्यू पुनः अथवा चाहिँ यिनीहरूले के गर्नु अपडेटेड गराउनु पर्छ। त्यसको लागि चाहिँ रु 500 तिर्नुपर्छ यिनीहरूले भने चाहिँ सम्झिनु पऱ्यो। प्रत्येक वर्ष रिन्यू गराएको 500 दस्तुर लाग्छ नेपाल सरकारलाई, यो दस्तुर है, दस्तुर लाग्छ, डिभिजन वन कार्यालयमा हो भनेर सम्झिने है त। ल यो हामीले टाँचा पढ्दाखेरि पढ्छौँ क्लासमा है त। प्रश्न नम्बर 29 छ। 29 नम्बरको यस प्रकार रहेको छ, वन नियमावली 2079 बमोजिम आगलागीबाट कसैको घर नोक्सान भएमा उक्त नोक्सान भएको घर बनाउनका लागि काठ तलका मध्ये कहिलेसम्म सङ्कलन तथा कटान गर्न सकिन्छ? अब यस्तो विपद परेको बेला है, अब कहिलेकाहीँ विपद हुन्छ नि, जस्तै भूकम्प भयो, जस्तै हाम्रो 72को, त्यसै गरी चाहिँ कोभिडको बेला हुनसक्छ, कसैको प्राकृतिक विपदमा परेर चाहिँ घर बिग्रिएको, तहस नहस भएको, आगजनी भएको, यस्तो केसमा उसलाई चाहिँ काठ दिने व्यवस्था छ। अनि काठ उसले कहिलेसम्म सङ्कलन गर्न सक्छ त भन्दा चाहिँ क कार्तिक 1 गतेदेखि जेठ मसान्तसम्म हो कि, ख कार्तिक 1 गतेदेखि फागुन मसान्तसम्म हो कि, ग कार्तिक 1 गतेदेखि वैशाख मसान्तसम्म हो कि, घ वर्षभरि भनेको छ। आफत विपदमा परेका बेला चाहिँ उनीहरूलाई चाहिँ वर्षैभरि चाहिँ सङ्कलन गर्ने समय अवधि दिएको हुन्छ, जहिले पनि उसले सङ्कलन गर्न सक्छ भनेर चाहिँ सम्झिने। तर एकपटक सङ्कलन गरिसकेपछि फेरि फेरि दिइँदैन, उसले यो वर्षभरि चाहिँ जुनसुकै समयमा आफूलाई आफत पर्छ त्यतिखेर गर्न पाउँछ, कुनै निश्चित डेट तोकेको हुँदैन। जस्तै उसलाई चाहिँ अब साउन भदौ महिनामा उसलाई आफत पऱ्यो भने त्यतिखेर गर्न पाउँछ। जुन समयमा उसलाई विपद पर्छ त्यो समयमा उसले आवश्यक परेका काठहरू चाहिँ सङ्कलन गर्न पाउँछ, त्यो उसको अधिकार हो, एउटा व्यवस्था हो भनेर सम्झिनु पऱ्यो विपदमा परेका बेला है। तर अघि पछि फेरि पाउँदैन, यो सम्झिने। ल प्रश्न नम्बर हामीले चाहिँ 30औँमा जाउँ। 30 नम्बरको प्रश्न निकै महत्त्वपूर्ण रहेछ। लौठे सल्लाह साइटिसको अनुसूची कतिमा सूचीकृत गरिएको छ? यो लौठे सल्लाहको बारेमा त मैले धेरै भनिसकेँ, अब यसमा धेरै चर्चा नगरौँ होला है। यो परीक्षामा लगभग लगभग 99 प्रश्न सोधिसकेको प्रश्न हो, पहिला पनि सोधिसकेको र फेरि सोध्न सक्ने प्रश्न हो यो इक्जाममा है। जुन प्रश्न पहिला सोधिसकेको छ, 3 पटक 4 पटक सोधेको प्रश्न त फेरि पनि सोध्छ नि, त्यो प्रश्न पढ्ने कि नपढ्ने भन्ने मात्रै हो कि। अब लौट सल्लाह हेर्नुहोस् त, लौट सल्लाह भनेको हामीले यो ट्याक्सस है, यसको वैज्ञानिक नाम पनि सोधेको छ, ट्याक्सस बकाटा। बकाटा, यो ट्याक्सस बकाटाबाट हामीले ट्याक्सोल निकाल्छौँ।
हो, यो ट्याक्सोल कुन तत्त्व निकालिन्छ, कहिलेकाहीँ ट्याक्सोल कहाँबाट निकालिन्छ भने लौट सल्लाहबाट निकालिन्छ। यसको वैज्ञानिक नाम लौटे सल्लाहको ट्याक्सस बकाटा हो, जुन ट्याक्सोल निकालिन्छ। यो चाहिँ स्तन क्यान्सर है, स्तन क्यान्सरको उपचारमा प्रयोग गरिन्छ। उपचारमा चाहिँ यो ट्याक्सोल निकालिन्छ जुन पातबाट, कहाँबाट निकालिन्छ ट्याक्सोल? लौट सल्लाहको पातबाट निकालिन्छ। यो टेन्डी बकाटा भन्ने एउटा जुन केमिकल हुन्छ, यो टेन्डी बकाटा भन्ने हुन्छ, यो तत्त्व निकालिन्छ। हो, यसैलाई चाहिँ रिफाइनिङ गरेर पछि औषधि बनाउने हो, किमो बनाउने हो। जुन बिरामीलाई चाहिँ किमो बनाउँछौँ नि, किमो चढाएको देख्नु भएको छ क्यान्सर बिरामीलाई, हो त्यही प्रयोग गरिने हो। अब यसलाई चाहिँ साइटिसका जुन तिनवटा अनुसूची छन्, पहिलो, दोस्रो, तेस्रो, त्यो अनुसूचीमा पनि कुन अनुसूचीमा राखेको छ भन्न खोजेको, अनुसूची एकमा हो कि दुईमा हो कि तिनमा हो? पक्कै पनि अनुसूची दुईमा राखेको छ भनेर सम्झिने, यो निकै महत्त्वपूर्ण छ। अब परीक्षामा तपाईँलाई ट्याक्सोल कहाँबाट निकालिन्छ भन्यो भने सिधै लौठे सल्लाह भनेर चाहिँ सम्झिनु पऱ्यो साथीहरू है त। लौठे सल्लाहबाट हामीले ट्याक्सोल निकालिन्छ भन्ने चाहिँ सम्झिनु पऱ्यो। ल, आज हामी 30वटा प्रश्न मजाले चाहिँ 30वटा प्रश्न भए पनि यसको छलफल डिस्कसन दुई तिन सयभन्दा बढी क्वेसनहरू र उत्तरहरू हामीले हेरेका हुन्छौँ हाम्रो भिडियोमा होइन। किनभने क्वेसन मात्रै हामीले हेरेर एन्सर मात्रै सेभ गर्दैनौँ, हामीले प्रत्येक कुराको एक्सप्लेन गरेका हुन्छौँ र त्यो एक्सप्लेनसँग जोडिएका कुराहरू सबै हामीले छलफल गरेका हुन्छौँ। सो तपाईँले चाहिँ 30वटा क्वेसन भन्नुको 300वटा क्वेसनहरू हामीले अभ्यास गऱ्यौँ भनेर सम्झिने र त्यही अनुसार तपाईँले कपीमा नोट डाउन गरेर प्रत्येक दिनको पनि पढ्ने है। अब जो चाहिँ क्लासमा चाहिँ विशेष गरी लिखितमा एकदमै कमजोर हुनुहुन्छ है, लिखित प्लस त्यसपछि मोटिभेसनलको पनि एकदमै कमजोर हुनुहुन्छ, जो चाहिँ पढ्न मन लाग्दैन, तपाईँहरूले चाहिँ यो कक्षा जोइन गर्न सक्नुहुन्छ। यो तपाईँलाई अफर छ है, यो तपाईँलाई चाहिँ शनिबारसम्म, भोलिसम्म है, शनिबारसम्म चाहिँ विशेष अफर छ। अफरमा चाहिँ तपाईँहरूले जस्तै तपाईँहरूको कोर्स कम्प्लिट मात्र नभएर अन्तिम वर्षैसम्म है, एक वर्ष जहिले परीक्षा हुन्छ, वर्ष प्लस इन्टरभ्यूसम्म, इन्टरभ्यू तपाईँको जहिले होस्, अहिले होस् अथवा एक वर्ष दुई वर्षपछि होस्, इन्टरभ्यूसम्म तपाईँले चाहिँ के गर्नु पाउनुहुन्छ त, मजाले चाहिँ जुन प्रदेशको जोइन गर्नुहुन्छ त्यही फीमा पढिराख्नु पाउने हो। फेरि फेरि फी तिरेर फेरि फेरि पढ्ने अथवा चाहिँ 45 दिन 50 दिन पढ्यो फेरि पैसा तिरेर पढ्ने, त्यो गर्नु पर्दैन। तपाईँहरूलाई एउटै फीमा लङ लास्टिङ पढ्न पाइयो भने तपाईँलाई चाहिँ प्रत्येक कुराको कुना काप्चाबाट चाहिँ के हुन्छ त, सबै जान्ने भइन्छ है। त्यो भयो भने नाम ननिस्किने भन्ने हुँदैन। फिजिकल राम्रो गर्न सकियो र लिखित र अन्तर्वार्ता राम्रो गर्न सकियो भने बढीमा 3-4 महिनामै पनि के हुन्छ त, सिफारिस भइन सकिन्छ। परीक्षा त अलि ढिलै हुन्छ। सो मजाले चाहिँ अहिले अध्ययन गर्नु पर्यो। सो दिएको नम्बरमा तपाईँले चाहिँ यो 9867977575मा वाट्सएप गरेर, यदि वाट्सएप भेटिएन भने पहिला नम्बर सेभ गर्ने अनि वाट्सएपको सर्च बारमा गएर नाम सेभ गरेर म्यासेज गर्दा पनि आइ नै हाल्छ। सो क्लासको बारेमा बुझेर आजबाट तपाईँहरू चाहिँ आफूलाई चाहिँ इफेक्टिभ तरिकाले तयारी गर्न सक्नुहुनेछ है। धेरैजनाले चाहिँ सर क्लासमा चाहिँ के के हुन्छ भन्नुभएको छ। तपाईँहरूको पहिला चाहिँ 1 घन्टाको चाहिँ विशेष तयारी गराउँछु मैले, विशेष पढाइ हुन्छ है। तपाईँलाई चाहिँ त्यस्तो चान्चुन पढाइ नभएर एकदमै चाहिँ गहन तपाईँलाई चाहिँ विस्तृत क्लासमै कन्ठाउने तरिकाले हामीले पढाउने हो, हतार छैन, बिस्तारै पढ्दै जाने हो। दोस्रो भनेको तपाईँलाई चाहिँ नोट आउँछ अथवा नोट भइ नै हाल्यो पिडिएफमा है। प्रत्येक दिन अब किताब किन्न पर्दैन, किनभने किताबको तपाईँहरूलाई चाहिँ एकैचोटि बजारमा 1000-1500 नर्मल्ली किताबमा पर्छ। अब एउटा किताब किने तपाईँ दुई तिनवटा किताब किन्नुहुन्छ, किताब किनेर पनि त्यो किताबमा भएको कन्टेन्ट छ भने ठिक छ, नभए चाहिँ एउटा सामान्य तरिकाले वेबसाइटकै कुराहरू छ भने त्यो त कामै लागेन। एउटा किताबले सफिसियन्ट पनि हुँदैन र कतिपय किताब सेल्फ स्टडी गर्दाखेरि बुझिँदा पनि बुझिँदैन। त्यही भएर प्रत्येक किताबको दुई तिन हजार जानुभन्दा त्यो किताब आवश्यक हुँदैन। तपाईँलाई हामीले प्रत्येक दिनको पिडिएफहरू उपलब्ध गराउँछौँ है, बुक आवश्यकै परेन, नोट दिनै हाल्छौँ। हाम्रो आफ्नै समराइज गरेको प्रत्येक दिन अपडेटेड कुराहरू पनि हाल्नुपर्छ होइन। प्रत्येक दिनको पिडिएफमा त डे टु डे अपडेट गरेर पनि थप्न सकियो विद्यार्थीलाई। अर्को भनेको प्रत्येक दिनको तपाईँलाई रेकर्डिङ भिडियो उपलब्ध हुन्छ दैनिक। तपाईँले चाहिँ अब अनलाइन भएको हुनाले चाहिँ कहिलेकाहीँ नेट बत्ती नआउन सक्छ, कहिलेकाहीँ घरेसी काम पर्छ, त्यसरी रेकर्डिङ भिडियो पाउनुहुन्छ, डेली रेकर्डिङ भिडियो पाउनुहुन्छ। तपाईँले एक वर्षसम्म रिभिजन गर्न पाइयो, बेला नबिर्सिएको बेला रिभाइज गर्न पाइयो। डेली इक्जाम हुन्छ। मेन इम्पोर्टेन्ट भनेको हाम्रो इक्जाम, यो डेली इक्जाम हेर्नुहोस् त, डेली एकदमै इक्जाम हुन्छ, 60वटा प्रश्नको दैनिक मोडल इक्जाम हुन्छ। यो नेपालमा हाम्रो मात्रै हो है, कसैले डेली इक्जाम गराउँदैन। यो नेपालमा तपाईँहरूलाई एक वर्षसम्म डेली प्र्याक्टिस क्वेसन मात्रै गर्ने हो भने पनि तपाईँलाई चाहिँ एक महिनाको 1800वटा क्वेसन हुन्छ। 1800वटा क्वेसनमा ल तपाईँलाई 800वटा क्वेसन मात्रै कण्ठस्थ भयो भने पनि एक महिनामा 800 क्वेसन कण्ठ हुन्छ भने त्यो तपाईँले एक वर्षसम्म कति हुन्छ कति हुन्छ, त्यो इफेक्टिभ त्यसरी हुन्छ। सो अर्को भनेको अब रेकर्डिङ भिडियो भइ नै हाल्यो, इक्जाम नोट भइहाल्यो। अनि शनिबार शुक्रबारको त्यो तपाईँलाई चाहिँ अबदेखि शुक्रबारमा यो ओएमआरमा चाहिँ ओएमआर सिटमै गोलो लगाउने अभ्यास प्र्याक्टिस हुन्छ। र बाँकी त अब यदि फाइनलमा पास हुनुभयो, फिजिकल राम्रो गर्नुभयो, लिखित राम्रो गर्नुभयो भने इन्टरभ्यूको फ्री काउन्सिलिङ इन्टरभ्यूमा फ्रीमा तपाईँले गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ योभन्दा अगाडि पनि सबै नेपालको सबैभन्दा धेरै विद्यार्थीहरू सिफारिस भएका हुन्। नेपालभरि अहिले पनि नतिजा सबैभन्दा उत्कृष्ट हाम्रो छ। सो यसरी तपाईँले चाहिँ क्लास जोइन गरेर मजाले पढ्न सक्नुहुन्छ।
होइन म सेल्फ स्टडी गर्छु, मजाले चाहिँ युट्युबकै भिडियो हेर्छु भन्दा पनि मजाले हेरेर अध्ययन गर्न सक्नुहुन्छ। तपाईँलाई चित्त जसरी बुझ्छ, आफूले कसरी गर्दाखेरि चाहिँ बेस्ट गर्न सकिन्छ त्यो गर्ने हो है। कसैले भनेर भन्दा पनि आफूलाई के लागेको छ, आफूले कसरी तयारी गर्छु त्यो चाहिँ तपाईँहरूले गर्ने हो। तपाईँहरूको सफलता नै हाम्रो कामना हो है। बाँकी हामी थप सहयोगको लागि सामग्रीहरू उपलब्ध गराउने नै छौँ। सो आजको लागि यति नै गरौँ, बाँकी रहेको हामी भोलि कन्टिन्यू गर्नेछौँ। सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् सबैको।